हेलो नमस्ते एभ्रिवान, स्वागत छ अर्को नयाँ भिडियोमा। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ भिरघरे युट्युब च्यानल र अहिले चाहिँ म ठ्याक्कै यो साल्पा सिलिछो 1 टारी भोजपुर अथवा यो कुलुङमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ किन आएको छु भन्दाखेरि यहाँ चाहिँ भाइरल दाना भनेर एकदमै सबैतिर चाहिँ चर्चा छ। त्यो भएर चाहिँ भाइरल दाना हेर्नको लागि चाहिँ म यहाँ आएको छु। र भाइरल दाना के हो, कस्तो छ र यो किन भाइरल छ भन्ने कुरा चाहिँ म यो हाम्रो भाइरल दानाको हाम्रो साहुजी हुनुहुन्छ उहाँसँगको कुराबाट हामी प्रष्ट हुनेछौँ। अब चाहिँ म उहाँसँग कुराकानी राख्छु। अब चाहिँ हामी कुराकानीतर्फ अगाडि बढ्छौँ है त। ल स्वागत छ दाइ हजुरलाई।
नमस्ते हजुर, नमस्ते।
हजुरको छोटो परिचय पनि दिनुहोस् न।
मेरो नाम रमन घले, साल्पा सिलेछो, कुलुङ 1, भोजपुर।
ए भोजपुर कुलुङ है।
हजुर
अनि जस्तै अब यहाँ हाम्रो चाहिँ भाइरल दाना भाइरल दाना भनेर निकै चर्चा छ होइन।
हजुर।
ए के हो त्यो भाइरल दाना भनेको, तपाईँ थोरै भनिदिनु न त।
हाम्रो चाहिँ अब मुगदार मुगदार फल्ने भएर भाइरल भएको होला नि।
ए त्यसो चाहिँ हो, त्यही त सबैतिर भाइरल दाना एकदम भाइरल दाना छ यताउता भन्ने जो सुनेर म पनि यहाँ आएँ।
हजुर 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 हजुर,
अनि के छ त यो हेर्न मिल्छ? जाउँ न त भित्रै।
मजाले मिल्छ हजुर।
हो लु जाउँ, त्यसो भित्रै गएर हेरौँ न त है।
हस् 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 हजुर, हस्
ल साथीहरू, हामी चाहिँ अब भाइरल दानाको बोट नै हेर्न जाँदैछौँ। हाम्रो दाइ चाहिँ भित्र जाँदै हुनुहुन्छ र भाइरल दानालाई चाहिँ यसरी वरिपरिबाट बारेर है, नेटले निकै अग्लो बार्नु भएको छ है। अनि यहाँभित्र यसरी एकदम चाहिँ हस् हुन्छ।
हजुर। ल
ल म छिरेँ है।
हिँड्नु हजुर। हस् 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 हजुर।
यस्तो छ यहाँ चाहिँ। ल अब यो भाइरल दाना चाहिँ हाम्रो यही हो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब धेरैजना आइसक्नु भएको छ। अनि अब यहाँ हामी उहाँसँगै कुरा गर्छौँ। ल अब हामी चाहिँ यो भाइरल दाना भएको ठाउँमा आइपुगिसक्यौँ है। एकदम मजाले वरिपरि बार्नु भएको रहेछ। कति भयो यो बार लगाउनु भएको छ?
यो तपाईँको चैतमा लगाएको हजुर।
ए यो त निकै अग्लो गाड्नु भएको रहेछ है,
हजुर, 20 फिट छ तपाईँको।
20 फुट, 20 फुट हाइट छ।
हजुर हजुर।
अच्छा ठिक छ। अनि जस्तै अब यो भाइरल दानाको जन्म चाहिँ कसरी भयो?
यो जन्म त खै अब हामीलाई पनि पहिला थाहा भएन। मैले मेन चाहिँ हाम्रो माथि घरबाट ल्याएको बिरुवा हो।
हजुर।
त्यस पछाडि चाहिँ अब यहाँ रोप्ने हुँदा फल्ने हुँदाखेरि चाहिँ त्यो मुगदार र मुगदार भएको हुनाले अनि त्यसरी भाइरल।
ए भनेपछि यसले सबै प्रायः मुगदारै फल्छ।
हजुर, मुगदार मात्रै।
अहिलेसम्म कति मुखेदेखि कति मुखेसम्म फलेको रेकर्ड छ?
तपाईँको 8 मुखे अलिअलि, त्यसपछि 9 मुखेदेखि 17 मुखेसम्म।
हजुर, 17 मुखेसम्म।
हजुर
ए अनि यो दाना अहिले त अलि ठुलो भएछ होइन, यसको कति वर्षको भयो यो दाना ठ्याक्कै?
हजुर। जम्मा रोपेको जम्मा 8 वर्ष भयो तपाईँ।
8 वर्ष भयो।
हजुर,
ए कति वर्षदेखि फल्न सुरु गरेको थियो?
तपाईँ 4 वर्षदेखि फल्न सुरु भयो।
4 वर्षदेखि चाहिँ फल्न सुरु गरेको है।
हजुर हजुर
ए अहिले भनेपछि अहिले पनि फल्दैछ?
हजुर। फलिरहेको छ अलिअलि, हल्का छ।
ए अनि यहाँ त अब धेरै ठाउँबाट आइसक्नुभयो होला है भाइरल दाना लिनको लागि।
हजुर, धेरै ठाउँबाट आउनुभयो।
ए अनि लगभग कति ठाउँ जस्तो गइसक्यो यो?
यो त धेरै ठाउँमा गइसकिसक्यो तपाईँ, काठमाडौँ पुगिसकिसक्यो।
ए अनि यो चाहिँ कसरी तपाईँहरूले हाँगा कलमी गरेर दिनुहुन्छ कि?
होइन, यो जे लान्छु भन्छ लाने मान्छेले उहाँहरूको इच्छाअनुसारको हाँगा लगे पनि, कर्सिङ लगे पनि, अनि कलमी लगे पनि।
हजुर हजुर। ए अनि यसको यो हाँगा अथवा कलमीहरू दिन थाल्नुभएको चाहिँ कति वर्ष भयो तपाईँ?
यो हाँगा दिन थाल्यो त अहिले त यही चैतबाट मात्रै स्टार्ट हो।
ए भर्खरदेखि हो?
भर्खर यही चैतबाट मात्रै स्टार्ट हो।
ए अनि यसको बिरुवाहरू अरूतिर पनि छन् कि छैन?
छैन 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 छैन।
यहीँ मात्रै है?
अब लगेर त बिरुवा त भयो नि। अब अहिले चाहिँ ग्याप्टिनहरू भएर भयो। अब अहिलेदेखि चाहिँ, पहिला चाहिँ थिएन,
ए ग्राफ्टिङ भर्खर मात्र सुरु भएको रहेछ है।
भर्खर सुरु भएको हो तपाईँको यसै पालिदेखि।
ए भनेपछि ग्राफ्टिङ लगेको ग्राफ्टिङबाट फल्न सुरु गरेको छैन।
छैन छैन छैन। अब 3 वर्ष पछाडि मात्रै फल्छ तपाईँ।
ए ग्राफ्टिङबाट चाहिँ लगभग हामीले 3 वर्षदेखि चाहिँ फलेको देख्न पाउँछौँ।
हजुर हजुर
ए अनि अब यसको थोरै भनिदिनु, अब हामीले यो ग्राफ्टिङहरू अब आज पनि यहाँ आउनु भएको छ होइन विभिन्न ठाउँबाट।
हजुर हजुर हजुर।
अनि अब के अरे जस्तै यो ग्राफ्टिङ बिरुवा लगेर चाहिँ हामीले कसरी हल्का अब कसरी रोप्ने त होइन, यसको आइडिया पनि कतिलाई नहुन सक्छ होइन।
हजुर
अब यतिखेर फेरि एकदम वर्षाको समय छ, अनि कसरी चाहिँ रोप्न सकिन्छ थोरै भनिदिनुहोस् न।
हजुर। यसलाई रोप्नुको लागि चाहिँ अब हल्का एकदम माटो त्यहाँबाट वरिपरि बाँधिने, माथि अनि प्लास्टिक लगाइदिने, अनि त्यसलाई चाहिँ एकदम एउटा सेफ्टी दिने तपाईँको त्यो तरिकाले।
हजुर,
अनि त्यसलाई एकदम मान्छेले एकदम नछोइरहने, त्यसलाई नटेक्ने,
धेरै छोइराख्नु भएन
छोड्नु भएन तपाईँको।
भनेपछि फेदमा के भन्छ सतहको माटो अलिअलि उठाउनु पर्छ कि त्यतिकै?
अलिअलि उठाउनुपर्छ तपाईँको, यस्तै भिराइलो बनाउनु। हाम्रो यो ठुलो रुख छ नि, यस्तै बनाउनु पऱ्यो तपाईँको।
ए हजुर,
माटो पानी चाहिँ आएको पानी चाहिँ वरिपरि भरिसक्यो, त्यसलाई बलेसी काटिदिने, पानी नजम्ने हुनु पऱ्यो तपाईँको।
ए जे होस् पानी नजम्ने बनाउनु पर्यो।
त्यसो
ए भनेपछि ग्राफ्टिङ गरेको हाँगाहरू चाहिँ त्यति हामीले गर्नु सक्यौँ भने चाहिँ सर्छ सजिलै?
मजाले मजाले सर्छ तपाईँको।
ए अनि के छ तपाईँलाई अब यहाँबाट कति हाँगाहरू लानु भएको छ, अब कसैको त बिरुवाहरू अब जागेन पनि होला होइन, तपाईँहरूलाई केही त्यस्तो कलहरू आएको छ?
हजुर, तपाईँको कसै कसैबाट आएको छ, बाँचेन मेरो के गर्नु फेरि दिनुपर्छ भन्ने त भइरहेछ।
ए ए अनि के भन्नुहुन्छ उहाँहरूलाई?
आउनु न अब तपाईँलाई त्यस्तै भयो भने त अब दिउँला न भनेको छ।
ए
अब धेरै नोक्सान भयो भने त अब हेर्नुपर्छ, मानव हो, मानवको व्यवहार मानवले गर्नुपर्छ, विवेक विचार राख्नुपर्छ।
हजुर, हो हो हजुर,
तपाईँले केही उद्देश्य केही सपना बोकेर अब हुन्छ भनेर लिएर गएको, अब भएन भने त सपना त मार्नु भएन।
हो हो,
त्यसैले अब बुझ्नु पऱ्यो मानवको इच्छा अनुसार आफूले पनि। एक शर्त पुरा गर्नु भएन, लिने मात्रै काम गर्नु भएन, दिने पनि काम गर्नु पऱ्यो, उहाँको पनि इच्छा पुरा गर्नु पऱ्यो।
ए हो हो, भनेपछि सबैको
कसैको मन मार्नु चाहिँ मलाई चाहिँ मन लाग्दैन क्या।
चित्त बुझाउनु पऱ्यो, सबै खुसी हुनु पऱ्यो।
खुसी हो भएको राम्रो क्या, सबैले फलोस् फुलोस् होइन, सपनाहरू के सोचेको छ त्यो पुरा होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु तपाईँको।
ए ए अनि यतातिर अरू हाँगाहरू पनि देखिन्छ, यो चाहिँ तपाईँको कुन हाँगा हो?
यो चाहिँ ग्याप्टिन हो तपाईँको यसको।
यसै ग्राफ्टिङ हो?
हजुर, कुनै कुनै छ, सबै धेरै जसो आएको छैन तपाईँको।
ए यो चाहिँ सबै ग्राफ्टिङ हो यो वरिपरि।
हजुर, अस्ति पहिला यो टनेल लगाएको थिएन, पानी धेर भएर तपाईँको यो जमेछ नि, यी पानी आज यो हो यस्तै भयो, पहिला पहिला वास्तै गरिएन होइन, त्यो भएपछि तपाईँको आएको पनि सबै मरेर गयो क्या।
यो पनि तपाईँको? हजुर, ए हजुर, हजुर,
अनि अहिले त हल्का मात्रै छ तपाईँको।
ए ठिक छ। भनेपछि यो ग्राफ्टिङहरू पनि सबै सेलमै हो?
हजुर, सेलमै हो तपाईँको।
ए
अलिअलि आएको पनि मान्छेले लगिहाल्छ। अहिले अब 8-10वटा छ अलिक सेल हुने खालको, अरू त सबै सानो छ तपाईँको।
हजुर, ए अनि यो ग्राफ्टिङ चाहिँ कसरी दिनुहुन्छ यसो सर एभरेजमा यसको मूल्य भन्न मिल्छ?
एभरेजमा तपाईँको 35, 30, 35।
30-35।
हजुर, बाहिर त मान्छेले त एकभन्दा माथि पनि बेचिरहेको छैन।
ए 30-35। ए
यहाँ हाम्रै यो मान्छेहरूले यहाँ माथितिर लगेर हिजो अस्ति नै तपाईँको सहरभित्र एकभन्दा माथि बेच्छ।
ए
तर हामी चाहिँ त्यसो गर्दैनौँ, सबैलाई अब हल्का हल्का, कसैको पैसा हुन्छ कसैको हुँदैन, त्यही अनुसार।
ए ए भनेपछि तपाईँको ग्राफ्टिङ पनि धेरै भइसक्यो सेल?
हजुर, ग्राफ्टिङ पनि भयो तपाईँको, धेरै छ, निकै भयो।
ए ए अनि तपाईँले जस्तै यो जुन भाइरल दानाको अरूतिर नि यहाँ अरू दानातिर नि रोप्नु भएको छ कि?
र अलिअलि हाँगा जोडेको छ तपाईँको,
ए जस्तै हाँगा चाहिँ हामीले ठुलै बोटमा पनि जोड्न मिल्छ?
मिल्छ तपाईँको। त्यसको अब त्यसको अब हाँगा हेरेर बोट हेरेर मिल्छ।
हजुर
अब यो ठुलो बोट भयो नि, अब योभन्दा अलिकति ठुलो हाँगा भने यत्रै पनि मिल्छ तपाईँको यसमा।
हजुर, ए यसमै पनि मिल्छ।
हजुर, त्यसमा मिल्छ, अलिक कलिलो हुनु पऱ्यो। अब यो उँभोकोमा जोड्छु भन्दाखेरि मिल्दैन तपाईँको, आउँदैन फेरि।
ए अलिक छिप्पिएकोमा चाहिँ मिल्दैन, लगभग यतिको कलिलोमा चाहिँ मिल्छ।
यसमा मिल्छ तपाईँको, फेरि छिप्पिएकोमा मिल्छ, यसमा मिल्छ तपाईँको।
ए
यसमा चाहिँ यहाँनिर काट्यो भने मिल्छ तपाईँको।
ए ग्राफ्टिङ गर्ने पनि फेरि टेक्निक होला नि त होइन, सबैलाई आउँदैन होला?
यसमा पनि हजुर, यसमा सबैलाई कहाँ आउँछ अनुभव पनि।
ए
कसैले तपाईँको यो माझमा चिर्दियो भने त्यसको भित्रको त्यो हुन्छ नि, त्यो भित्रको नसा चिर्दियो भने त्यति आउँदैन तपाईँको।
हजुर,
यसको पनि साइडमा कत्रो छ त्यो भित्रको आएको अब नसा, त्यसलाई तर्काएर लगाउनु पऱ्यो।
ए जस्तै सपोज हामीले अब यो हाँगालाई ग्राफ्टिङ गऱ्यौँ भने चाहिँ कसरी गर्ने थोरै भन्नु।
ग्राफ्टिङ लगाउनु भने चट्टै यसलाई काट्नु पऱ्यो। यहाँ काटेपछि हल्का माझमा होइन, त्यसको छेउमा चिर्नु पऱ्यो।
हजुर,
चिरेर त्यही अनुसारको अब यो अलिकति मिल्छ नि त, यसलाई पनि अब बियो जस्तो दुईपट्टि घोचा तिखारे जस्तो पारेर चट्टै बिस्तारै लगाएर अब ब्लेडले चिर्नु पऱ्यो।
हजुर, ए
अनि चिरेर अनि त्यहाँबाट यो पनि त्यो मिलाएर अनि कहाँ देखाउँछ।
हजुर
जस्तै अब यसको यहाँ र यहाँ भयो नि त, यी तिनवटा पात भयो नि त, यसको यही पातको फेदफेदबाट मुना पलाउने हो।
हजुर हजुर, ए
यतिमा काट्नु पऱ्यो। अनि यो एक टुक्रा भयो, अनि ठ्याक्कै त्यो मिलाएर यहाँ लगाएर अनि टेपले बाँधिदिनु पऱ्यो।
ए
दबाई के हाल्नु पर्ने?
यसको हप्ता 15 दिनमा आइहाल्छ। हजुर, दबाई केही हाल्नु पर्दैन, दबाई हाल्नु
दबाई के हाल्नु पर्दैन औषधि?
ठ्याक्कै जोडिने अनि यो टेप लगाइदिने हो।
भने हाल्ने कुरै हुँदैन, केही टेप मात्रै हो।
टेपले पानी पस्नु मिल्दैन, पानी नपसेपछि केही हुँदैन, हावा छिर्नु भएन, त्यो भएपछि आफै आइहाल्छ।
ए पानी हावा छिर्न भएन, त्यसो भएपछि जरा फल्दैन। ए ठिक छ, भनेपछि सजिलै रहेछ। अनि जस्तै अब यो हाँगा
तपाईँलाई मैले त्यो उ गरेको सानो उ गरेको ल्याइदिन्छु ल, हो कि बसेर जस्तै नि यो भयो तपाईँहरूलाई इक्जाम्पल होइन।
ल हेरौँ न।
यी अब यो सानो बिरुवा छ नि त, यी यसरी यी ठ्याक्क चिरेको छ नि त यो, अनि यो टेपले मुडेर यो अब यी मासु पलाएर यहाँबाट दुईवटा छोडिसक्यो उसले, अब यसरी छोडिसके।
हजुर। ए ए ठ्याक्कै ग्राफ्टिङ गरेको चाहिँ यस्तो हुँदो रहेछ।
अब यो तलको र यो माथिको मिलो नि त, फेरि सानो सानो हाँगा जोड्ने ठुलो भयो भने पनि अलिक अस्पष्ट हुन्छ, नआउन सक्छ।
हजुर। ए भनेपछि
यो चाहिँ हाँगा मिल्यो भने फिक्स आउँछ फेरि।
सबै कुरा मिल्नु पर्यो।
यो आइगएको हो,
यो यी आइसक्यो नि त यी।
आइसक्यो।
यसको हो।
हजुर,
यो चाहिँ कति पर्छ यसको?
यसको 30,000। यी यस्तोमा आएको, यो आएको, यो आएको, यो निकै आइसक्यो, ऊ त्यो दुइटा आइसक्यो।
हजुर।
अब यो यी एकदम हल्का आइरहेछ यी।
यो चाहिँ सबै ग्राफ्टिङ गर्नुभएको।
हजुर, यो हल्का आइसक्यो।
यो पनि,
अनि ऊ यो परको ऊ त्यो सानो प्लास्टिक, हजुर त्यो पनि प्लास्टिक देखिरहेको छ, त्यो तलतिरको आउनै बाँकी हो पछाडि गएर।
यो पनि है। ए यो पनि, ए यो पनि आइसक्यो हाँगा।
तपाईँदेखि ओरतिरको यो पनि आएको हौ त्यो पनि। अनि ऊ त्यो तलतिर यो आएको, यो अल्गोको खेतको ऊ त्यो आउनै बाँकी छ, आउँदैछ बिस्तारै।
ए हजुर हजुर, सबै मुना आइसकेको रहेछ।
हजुर, यिनीहरूको बिस्तारै आउँदैछ तपाईँको एकदम हल्का।
ए यो चाहिँ तलको यो
हजुर, यो पनि भर्खर आउँदैछ।
तलको बोट चाहिँ अर्कै हो, माथिको हाँगा चाहिँ
बोट अर्कै हो तपाईँको। यो यिनीहरू बोट भनेको अब अनत्र जातको हो, हाँगा चाहिँ अब तपाईँको मुगदारको जोडिदिएपछि मुगदारै फल्छ नि तपाईँको।
भाइरलको। अच्छा।
अब यो बोट त हेर्नु न के को, उयो बिरुवाहरू के अब अन्तै हो होइन, पछि यो बिरुवाहरू योभन्दा अलिक ठुल्ठुलो भएपछि जोड्ने हो।
ए ए
अब यी यसमा जोड्ने बेला भइरहेछ, यो फाल्टोहरू छ नि यो नजोड्ने, यो सबै जोड्ने हो त।
हजुर। यिनीहरू सबै भनेपछि जोड्नको लागि उ गर्नुभएको।
यो अब यसलाई चट्टै काटो, अनि माथिको हाँगा झारो काटो अनि जोडो।
हजुर। ए धेरै रहेछ।
कतिवटा छ यहाँ, अनि कति टुक्राले पुग्छ त्यो अन्दाज गरेर काट्नु पर्यो, झार्नु पऱ्यो माथिबाट, अनि त्यहाँबाट गर्नु पऱ्यो।
ल ठिक छ।
लु अब सुरु गर्दा हुन्छ होला हौ, होइन?
अरू अनि के छ त तपाईँ हाँगाहरू चाहिँ यो जस्तै माथिको हाँगाहरूमा नि यहाँ देख्न सकिन्छ यसरी, यसलाई के भन्छ, कलमी गरेकै त भन्नु होला है, कलमी गरेको पनि देख्न सकिन्छ।
हजुर हजुर हजुर, कलमी गरेको तपाईँको। हजुर,
अनि यिनीहरूको चाहिँ लगभग सरदरमा कसरी दिँदै हुनुहुन्छ अहिले भन्न मिल्छ?
यसको अहिले अब धेरै जसो चाहिँ एकको छ, त्यहाँदेखि अब अलिक सानो भनेको 30 छ, 40 छ, 60 छ, 80 छ, त्यस्तै त्यस्तै हाँगा हेरेर छ तपाईँको।
हजुर हजुर। ए ए ल ठिक छ। भनेपछि अब जस्तै अब यो भिडियो हेरेर अब कति ठाउँबाट आउनुहुन्छ होला होइन, अनि उहाँहरूलाई अब जस्तै सपोज अब दाना रोप्न कति चाहनुहुन्छ नि त, भाइरल दाना मुगदार फल्ने भनेपछि अब अहिले यसले अब आर्थिक हिसाबले पनि अलिकति यसले धेरैलाई सहयोग गरेको छ होइन।
हजुर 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 हजुर।
जस्तै नयाँ आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, रोप्न चाहने र नयाँ बिरुवा चाहनेहरूलाई चाहिँ?
नयाँ आउनेहरूलाई के हजुर त्यस्तो चाहनुहुन्छ भने आउँदा हुन्छ भन्छु, welcome भन्न चाहन्छु।
हस् हुन्छ। ल साथीहरू, अब मैले चाहिँ भाइरल दानाको बारेमा चाहिँ सबै कुराहरू अब सकेसम्म मैले अब सोचेसम्म र उहाँलाई सबै बुझेसम्म चाहिँ उहाँलाई कोही जस उहाँसँग कुराकानी भयो है, अनि एकदमै उहाँ पोजिटिभ र एकदमै उहाँले चाहिँ सबैलाई welcome गर्नुभएको छ। र तपाईँहरू पनि अब यो भाइरल दाना, मुगदार दाना भनौँ न, यसको बिरुवा अथवा हाँगा तपाईँहरू चाहनुहुन्छ र केही त्यस्तो छ भने चाहिँ हजुरले उहाँलाई हुन्छ सम्पर्क गरेर आउन सक्नुहुन्छ।
हेर्नु न है तपाईँहरू घुमी घुमी केही हुँदैन, अप्ठ्यारो नमानिकन।
यो चाहिँ साल्पा सिलिछो 1 कुलुङ भन्छ है, तपाईँहरूले सोध्दै आउनुभयो भने पनि आइपुग्नुहुन्छ।
म है ओइ दुध लिनु जाउँ
र त्यो नै छ। र आजको भिडियोमा मैले तपाईँहरूलाई यो भोजपुर कुलुङमा रहेको भाइरल दानाको बारेमा चाहिँ केही कुराकानीहरू अनि यसको बारेमा केही कुराहरू राखेको छु।
हो, 200को होला। अनि बेलुका मालमा त माझेन पो।
र तपाईँहरूलाई कस्तो लाग्यो अनि तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।
ए म त माझेन भने त म आफै माझ्थेँ नि।
र फेरि पनि भन्न चाहेँ र तपाईँहरूलाई भाइरल दाना अथवा यो मुगदार दानाको बिरुवा, कलमी, ग्राफ्टिङ अब जे चाहिन्छ है, तपाईँहरूले चाहिँ इच्छाअनुसार आएर लिन सक्नुहुन्छ होइन, त्यो छ। र धेरैतिर चाहिँ अब यसको हाँगा बिगा अथवा यसको ग्राफ्टिङहरू चाहिँ गइसकेको छ भन्ने हाम्रो साउजीले भन्नुभएको छ र त्यो नै छ। र यस्तै हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ बिदा चाहन्छु। Thanks for watching. र नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरेर जोडिनु होला। बाई बाई, नमस्ते।